अहिलेका वर्तमान नियम कानुनलाई पनि बदलेर यो भ्रष्टाचारलाई हामीले रोक्न छ। भ्रष्टाचारीलाई ठाडै अन the spot कारवाही गर्ने। यहाँ कम गुणस्तरको बाटो बनायो, काम गर्यो, तर गएर उजुर गर्यो भने प्रमाण नपुगेको भनेर कारवाही हुँदैन। त्यसलाई अन the spot कारवाही हुन सक्ने त्यस्तो कानुनी व्यवस्था पनि गर्नु छ। यी कुराहरू भोलि चाहिँ तपाईँको त्यो नीति निर्माण तहमा गएर गरिने कुरा हुन्। हाम्रा अरू धेरै कानुनहरू पनि कमजोर छन्, ती कानुनहरूलाई पनि बलियो बनाउनु छ। किनकि यो हामी एउटा नीति निर्माण तहमा जाने हो कि विधायक यो प्रदेशको कानुन बनाउने, उहाँ सङ्घको कानुन बनाउने पनि एउटा प्रमुख दायित्व हुन्छ। त्यसैले ती सबै कुराहरू मिलाएर हामीले यो देशका नागरिकहरूको अनुहार बदल्नु छ है। उहाँहरूलाई थाहा छ, मलाई 37 सालमा अञ्चलाधीश रामचन्द्र बहादुर सिंहले एउटा हातले इन्सपेक्टरको नियुक्ति बुझ, अर्को हातले काङ्ग्रेस छोड भनेर भन्दा धन्यवाद छ हजुर, मलाई त्यसका लागि योग्य देख्नु भएछ, म त मेरा लागि होइन नि, म त देश र जनताका लागि लागेको भन्दा भाँडमा जाए तेरो देश र जनता भन्थ्यो क्या है।
जय नेपाल। हामी बेलडाँडा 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 जलपाडा
हामी त्यो समर्पणसँग लागेको।
पहिला
अब समय परिस्थितिले हामीलाई अलिकति पछाडि धकेल्यो।
बेलडाँडा भनेको बेलडाँडा 12 नम्बर छोड्ने
अझ मलाई आजभन्दा 10 वर्ष मैले चाहिँ तपाईँको यो जिम्मेवारी पाएको भए मैले यो ठाउँलाई अझ बढी राम्रो गराउन सक्थेँ होला। अलिकति मेरो फिजिकल क्या, मसँग यो जुन वैचारिक ऊर्जा छ त्यो म अहिले पनि 25 वर्षको युवाभन्दा कम छैन, तर मेरो फिजिकल चाहिँ तपाईँको जुन क्षमता हो त्यो अलिकति कमजोर हुँदै जाँदो रहेछ, त्यति मात्रै हो।
खरिपट्टि जाने त्यो बेलडाँडा 12 नम्बर एउटा चाहिँ जलपडा।
अब अरू सबै कुराहरू म यहाँको भाइ हुँ, छोरो हुँ होइन, यहाँहरूको समस्यासँग म अधिकांश समस्यासँग म परिचित छु। नभएको कुराहरू उहाँ मार्फत मैले चाहिँ तपाईँको ती समस्याहरू बुझेर यहाँहरूको सेवामा समर्पित रहनेछु भन्दै तपाईँको अहिले गफ गर्नुभन्दा निर्वाचनपछि आएर अलिकति एक काम सुरु गर्यो है यसले भनेर देखाउने हामी त्यो विचारबाट प्रेरित भएको हुनाले म यिनै कुरा यहाँहरूसँग निवेदन राखेर बिदा हुने। हस्त, धन्यवाद। जय नेपाल।